अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय।
धन्यवाद प्यानल सचिव कमरेडलाई।
ल
यता हेर, यता हेर। बबिता
राम्रो पढ्नु है, राम्रो पढ्नु ल, राम्रो पढ्नु है।
नवीन विक।
वार्ड नम्बर 2 का निर्वाचित वडा अध्यक्ष कमरेड होस् र अत्यावश्यक सामानहरूले चाहिँ उहाँहरूको चाहिँ अध्ययनमा चाहिँ केही सपोर्ट होस् भन्ने अभिप्रायले पार्टी जिल्ला कमिटीले यो सामग्रीहरू जुन हस्तान्तरण कार्यक्रम राखेको थियो, जो चाहिँ हस्तान्तरण पनि चाहिँ भइसकेको छ र यसबाट चाहिँ नानी बाबुहरूको चाहिँ पठन पाठनमा चाहिँ अवश्य पनि सहयोग पुग्नेछ। र यस्तो किसिमको चाहिँ हस्तान्तरण कार्यक्रम विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि विभिन्न चाहिँ अरू विभिन्न सङ्घ संस्थाहरूले पनि विभिन्न समयमा यो विद्यालयहरूमा चाहिँ अवश्य पनि राख्ने गरेका छन् र हाम्रो पार्टीले पनि आजको यो अवसरमा चाहिँ मदन जयन्तीको अवसरमा चाहिँ यो कार्यक्रम राखेको कुरा यहाँहरू सबैलाई चाहिँ जानकारी भइसकेको छ। र हामी सबैलाई पनि थाहा छ, नेपालको राजनीतिमा सायद यो अहिले जुन चाहिँ राजनीतिक अस्थिरतादेखि लिएर विभिन्न खालको चाहिँ समस्याहरू चाहिँ मुलुकले भोगिराख्नु परेको छ, सायद मदन भण्डारी अहिले पनि जीवित हुनुहुन्थ्यो भनेदेखि यो समस्या चाहिँ आउने थिएन भन्ने कुरा चाहिँ धेरैले राष्ट्रव्यापी रूपमा र आम जनसमुदायहरूले चाहिँ महसुस गरेको छ र हामीले पनि महसुस गरेका छौँ। जुन कुरा हाम्रो पार्टीले पनि चाहिँ यसको चाहिँ मदन भण्डारीको जुन चाहिँ एउटा अवसान भयो, जुन एउटा रहस्यमय ढङ्गले अहिले पनि रहस्यमय ढङ्गकै रूपमा चाहिँ यसलाई चाहिँ लिने गरिन्छ, लिइएको छ। यो कारणले गर्दाखेरि पार्टीलेमा पनि एउटा चाहिँ ठुलो चाहिँ क्षति बेहोर्नु पर्यो र सिङ्गो राष्ट्रले पनि चाहिँ यो चाहिँ क्षति बेहोरिरहेका छ। अहिले चाहिँ जेसुकै जसले जे भने पनि एउटा भविष्यद्रष्टा र मुलुकलाई चाहिँ सही बाटोमा चाहिँ एउटा डोराउन सक्ने एउटा चाहिँ राजनेता, तत्कालीन रूपमा चाहिँ जुन राजनेता चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्रिशुलीमा चाहिँ गुमाउन पुग्यौँ, जसले गर्दाखेरि यो समस्या चाहिँ भोग्नु परेको छ। अब यसको चाहिँ परिपूरण या यसको क्षतिपूर्ति त मुलुकले कहिले पनि हुन सक्दैन, पार्टीको लागि पनि हुन सक्दैन र चाहिँ राष्ट्रको लागि पनि र जनताको लागि पनि हुन सक्दैन। किनभने उहाँलाई चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कार्यकर्ता शुभेच्छुक समर्थकले मात्रै होइन, सिङ्गो राष्ट्रकै सबै पार्टीका चाहिँ नेताहरूले पनि चाहिँ उहाँलाई चाहिँ एउटा राजनेताको रूपमा स्वीकार गरिसकेका थिए। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, स्वयं नेपाली काङ्ग्रेसको चाहिँ सर्वोच्च नेता भनेर जो सम्मानित हुनुहुन्थ्यो गणेशमान सिंहले पनि, उहाँले पनि अब यो चाहिँ राष्ट्र अब मदन भण्डारीबाट मात्रै ढुक्कसँग चाहिँ बचाउन सकिन्छ, यो राष्ट्र र चाहिँ जनताको लागि चाहिँ उहाँको नेतृत्वमा मात्रै चाहिँ केही हुन सक्छ भन्ने कुरा चाहिँ स्वयं गणेशमानले आफैले चाहिँ बोल्नु भएको थियो। यसको अर्थ हामी भनाइको तात्पर्य के भन्दाखेरि उहाँ चाहिँ एउटा उचाइ अहिलेसम्म मुलुकका कुनै पनि राजनेताहरूसँग अथवा कुनै पनि नेताहरूसँग चाहिँ उहाँको उचाइ चाहिँ तुलना हुन सक्दैन। र राष्ट्रले मात्रै होइन, विश्व समुदायले मात्रै तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा मार्क्सको जन्म भयो भनेर जब उहाँले जनताको बहुदलीय जनवाद पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो र त्यो सिद्धान्तलाई चाहिँ पार्टीको चाहिँ को लागि चाहिँ एउटा त्यो बेलामा चाहिँ एउटा सिद्धान्तको रूपमा लिएको थियो, अहिले मार्गदर्शक सिद्धान्तकै रूपमा चाहिँ पार्टीले चाहिँ स्वीकार गरेको छ। त्यो बेलामा उहाँले चाहिँ आफ्ना कुराहरू राख्दाखेरि यो राष्ट्रिय कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चहरूमा मात्रै आफ्ना कुरा मञ्चहरूमा पनि उहाँले आफ्ना कुराहरू राख्दाखेरि अन्तर्राष्ट्रिय समुदायले समेत, अन्तर्राष्ट्रिय चाहिँ नेताहरूले समेत, विश्वका सबै देशका नेताहरूले समेत उहाँलाई चाहिँ एउटा चाहिँ नेताको रूपमा चाहिँ स्वीकार गरेको चाहिँ अवस्था थियो।
धन्यवाद।
सिद्धान्तको रूपमा जुन पार्टीले स्वीकार गरेको छ, मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि बढेको जनताको बहुदलीय जनवाद।
तर मदन भण्डारी बोल्दाखेरि मदन दमननाथ ढुङ्गालले कहिले समय तोक्नु भएन। बाट पार्टीको महासचिव निर्वाचित हुनुभयो। चौथो महाधिवेशनमा निर्वाचित भएपछि उहाँले त्यसपछि महासचिव भइसकेपछि बहुदलीय जनवादको बारेमा एउटा पाठ्यक्रम, एउटा पाठ्यपुस्तक उहाँले प्रकाशित गर्नुभयो, पाठ्य सामग्री पुस्तक के अरे प्रकाशित गर्नुभयो। र 2050 सालमा भएको पाँचौँ राष्ट्रिय महाधिवेशनमा उहाँले चाहिँ एउटा जनताको बहुदलीय जनवादको एउटा चाहिँ एउटा कार्यक्रम, त्यति बेला कार्यक्रमको नाममा ल्याइएको थियो, कार्यक्रम चाहिँ एउटा चाहिँ उहाँले चाहिँ ल्याउनु भएको राजनीतिक दस्तावेजमा जनताको बहुदलीय जनवादको कार्यक्रम ल्याउनु भयो। त्यति बेला विश्व कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरू तानाशाह हुन्, कम्युनिस्टहरू एकदलीय हुन् भन्ने खालको चाहिँ भ्रम फैलाइएको थियो। पूर्वी युरोप र पूर्वी युरोपका कम्युनिस्ट धेरै देशहरू र सोभियत सङ्घ ढलेको थियो। त्यहाँबाट कम्युनिस्ट शासन व्यवस्था 70 वर्ष शासन गरेको कम्युनिस्ट शासन व्यवस्था त्यहाँ ढलेको थियो। त्यहाँ किन ढलेको थियो भन्दा त्यहाँ निर्वाचन हुने थिएन, आवधिक निर्वाचनको व्यवस्था गरिएको थिएन। जनतालाई मन परे पनि नपरे पनि हामीले राजतन्त्र माने जस्तो, राजाको छोरो पारस चाहिँ गुन्डा भयो भने जस्तो भए पनि, चोर भयो भने, डाका भयो भने युवराज माने जस्तै त्यति बेलाको कम्युनिस्ट शासकहरूलाई त्यहाँको महासचिवलाई हामीले राष्ट्रपतिलाई मान्न पनि चाहिँ त्यो खालको व्यवस्था भएको हुनाले त्यहाँ कम्युनिस्ट पार्टी ढलो, धराशयी भयो। कम्युनिस्ट आन्दोलन चाहिँ विश्व कम्युनिस्ट आन्दोलन सकियो भनेर उहाँले त्यो निष्कर्षका साथ आवधिक निर्वाचन, मानव अधिकार, तपाईँको चाहिँ बहुमतको सरकार, प्रतिपक्ष प्रमुख विपक्ष, अल्पमतको विपक्ष होइन, यी सिद्धान्तहरूलाई चाहिँ 14वटा विशेषताहरूलाई खुला समाज, बहुलवादी सिद्धान्त या कुराहरूलाई समावेश गरेर जनताको बहुदलीय जनवादको कार्यक्रमको रूपमा उहाँले ल्याउनु भयो। त्यसलाई अहिले पछाडि हामीले चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा अहिले त्यसलाई हामी स्वीकार गरेका छौँ। अहिले नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवाद हाम्रो पथ प्रदर्शक सिद्धान्त हो अथवा हाम्रो बाटो देखाउने चाहिँ मुख्य सिद्धान्तको रूपमा त्यसलाई हामीले अहिले अङ्गीकार गरेका छौँ। र मदन भण्डारीको बारेमा, मदन भण्डारीको जुन क्षमता थियो, त्यो क्षमताको बारेमा उहाँको चाहिँ त्याग र पार्टीमा मिलाएर लाने जुन खालको क्षमता थियो त्यो हामीले जतिसुकै प्रशंसा गरे पनि पुग्दैन। तत्कालीन मालेले मार्क्सवादी समूहसँग हामीले एकता गऱ्यौँ। मार्क्सवादी समूह भनेको मनमोहन अधिकारी र साधना प्रधानले नेतृत्व गरेको समूहसँग 2047 सालमा हामीहरूले चाहिँ एकता गऱ्यौँ। एकता गर्दा त्यो सानो समूह थियो, तर पनि उमेरको हिसाबले, पाएको हिसाबले, अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ छवि बनाएको हिसाबले मनमोहनलाई उहाँले सहजै अध्यक्ष स्वीकार गर्नुभयो, उहाँ महासचिव हुनुभयो। र 48 सालको निर्वाचनमा नेकपा एमाले 69 सिट जित्छ भनेर त्यो अन्तर्राष्ट्रिय समुदायले पनि चुनाव जिताएको थिएन, देशभित्रको कुनै पनि शक्तिहरूले चाहिँ सोचेका थिएनन्। नेकपा एमाले 69 सिट चुनाव जित्यो। काठमाडौँ देशको राजधानी जस्तो ठाउँमा बालवाला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई लडेको क्षेत्र नम्बर 1 र काठमाडौँको क्षेत्र नम्बर 5बाट उहाँले चुनाव जित्नुभयो र प्रधानमन्त्रीलाई हराउनु भयो। हराइसकेपछि संसदीय दलको नेता, बहुमत दलको नेता भयो भने ऊ प्रधानमन्त्री हुन्छ, अल्पमतमा परेको चाहिँ दलको नेता भयो भने प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ, उसको हैसियत भनेको मन्त्री सरहको र राज्य मन्त्री सरहको हुन्छ र ऊ संवैधानिक परिषदको सदस्य हुन्छ। त्यो दलको नेता मदन भण्डारीलाई गराउनुपर्छ भनेर सांसदहरूले लबिङ गरे, पार्टीको महासचिव प्रखर वक्ता तपाईँ नै हुनुपर्छ भनेर भन्दाखेरि उहाँले उमेरकै हिसाबले पाएको, अन्तर्राष्ट्रिय रूपमा पहिचान बनाएको, मभन्दा चाहिँ पहिला कम्युनिस्ट आन्दोलन लागेको त्यस्तो दिग्गज नेता हुँदा पनि म दलको नेता हुनुहुन्न, मनमोहन अधिकारीलाई दलको नेता बनाउनुपर्छ भनेर उहाँले त्याग गरेर मनमोहन अधिकारीलाई उहाँले दलको नेता बनाउनु भयो। त्यो त्याग अहिले हामीसँग छ छैन नि। मौका पाएछ मैलाई चाहिन्छ अरूलाई किन भन्ने खालको त्यो खालको छैन। त्यो मदन भण्डारीबाट हामीले सिक्नुपर्ने यो आया जयन्ती जन्म जयन्ती मनाउँदाखेरि त्यो शिक्षा हामीले सिक्नुपर्छ। र 48 सालको निर्वाचनमा बालवाला प्रधानमन्त्रीलाई काठमाडौँ जस्तो देशको राजधानीबाट चुनाव हराएपछि उहाँलाई अमेरिकाको न्युज पत्रिकाले कार्ल मार्क्स नेपालमा जीवित छन् भनेर लेखेको छ। त्यो चाहन्ने कुरा होइन। हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई उठाउन मात्रै मदन भण्डारीको जनताको बहुदलीय जनवाद होइन। मदन भण्डारीको जनताको बहुदलीय जनवादले एउटा के मूल्य स्थापित गर्यो भने कम्युनिस्टहरूले चाहिँ भन्दै आएको सशस्त्र द्वन्द्वबाट अथवा हतियारको नालबाट, बन्दुकको चाहिँ नालबाट मात्रै राजसत्ता प्राप्त गर्न सकिन्छ भन्ने पुरातनवादी जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई उहाँले चाहिँ बदल्नुभयो। उहाँले किन कसरी बदल्नुभयो भने सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। त्यस कारण चाहिँ जीवनलाई सिद्धान्तले पछाउनुपर्छ, सिद्धान्तको लागि जीवनले पछाउने होइन, जीवनलाई सिद्धान्तले पछाउनुपर्छ भन्ने सिद्धान्त प्रतिपादन गर्नुभयो। र प्रतिस्पर्धाबाट पनि श्रेष्ठता हासिल गर्नुपर्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर शासन सत्तामा पुग्नुपर्छ भन्ने मान्यता स्थापित गरेपछि धेरै कम्युनिस्ट पार्टीहरू त्यो प्रतिस्पर्धामा आउन थाले र विश्व कम्युनिस्ट आन्दोलन जुन खालले चाहिँ धराशयी भएको थियो, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्ताजगी गर्नको लागि, फेरि पुनः उठाउनको लागि, सङ्गठित गर्नको लागि, विचार प्रवाह गर्नको लागि, जनताको बिचमा लोकप्रिय गर्नको लागि जनताको बहुदलीय जनवाद कामयाबी भयो। र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले पनि मदन भण्डारीलाई एउटा सर्वस्वीकार्य नेताको रूपमा स्वीकार गर्ने अवस्था बन्यो र विश्व कम्युनिस्ट आन्दोलनले यसले ठुलो योगदान दिएको छ।
अब अहिले तपाईँको चाहिँ माओवादी जुन जनयुद्ध सुरु भएको थियो 50 सालबाट, त्यो माओवादी जनयुद्ध पनि जसरी अहिले बहुदलीय प्रतिस्पर्धाको चाहिँ राजनीतिमा आएको छ, यो बहुदलीयता जुन स्वीकार गरेको छ त्यो बहुदलीयता स्वीकार गर्ने भनेको जनताको बहुदलीय जनवादले नै स्वीकार गरेर आएको, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तलाई नै स्वीकार गरेर उहाँहरू अहिले प्रतिस्पर्धामा आउनुभएको। त्यो तपाईँको व्यक्ति हत्याको चाहिँ हिंसात्मक राजनीतिबाट अथवा बन्दुकको नालबाट अब सत्ता प्राप्त हुन सक्दैन। त्यस कारण प्रतिस्पर्धाबाट जनतामा गएर लोकप्रियता हासिल गरेर जनताबाट अनुमोदित भएर शासनमा जाने विधि नै उपयुक्त विधि हो भन्ने खालको कुरा त्यो जनताको बहुदलीय जनवादले स्थापित गरेको छ।
स्वीकार गरिदिनु भएमा हामीलाई पनि धेरै। कार्यक्रम आयोजना विद्यालयमा गरियो। यसको लागि हामी जिल्ला कमिटी म्याग्दीप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ। हामी उहाँलाई हार्दिक सम्मान गर्छौँ र यस्ता विद्यार्थीहरू कहाँ कहाँदेखि आफ्नो घर, गाउँ, समाज, बा आमा छोडेर यहाँ आएर बस्नुभएको छ। उहाँहरूलाई गर्मी भयो भनेर फ्यान ल्याइदिनु भएको छ, मच्छरले टोक्छ भनेर मच्छरदानी ल्याइदिनु भएको छ र भुइँ चिसो छ भनेर कार्पेट ल्याइदिनु भएको छ। यस्तै प्रकृतिको सहयोगी हातहरू हामीलाई आवश्यक छ र जे जति गर्नुभयो यसको लागि म हार्दिक नमन पार्टी नेकपा एमाले पार्टी जिल्ला पार्टी कार्यालयप्रति र हार्दिक आभार व्यक्त गर्दछु।
मान्छेहरू कम जन्मन्छन्। त्यसमध्येको एक जो अमेरिकन फोर्ब्स पत्रिका जो एकदमै इन्टरनेसनल हाइलाइट हुने पत्रिका हो, त्यसले Karl Marx is live in Nepal भनेर जो लेखेको थियो, त्यो बेलामा विश्व हलचल गराउने एकजना नेता नेपालको तर्फबाट यदि कोही थियो भने कमरेड मदन। न भूतो न भविष्यति, भोलि त्यस्तो जन्मेला, जन्मुनुपर्छ, तर अब हिजोको दिनमा मदन एकमात्र त्यस्तो नेता हुनुहुन्थ्यो जसले विश्वको ध्यान नेपालमा आकर्षित गर्नुभएको थियो। उहाँको रहस्यमय हत्या भयो। त्यो हत्या हामीले भनेका छौँ, त्यसको रहस्योद्घाटन हुन सकेको छैन। यदि मदन भएको भए मुलुक सायद 10 वर्ष द्वन्द्वमा पनि फस्ने थिएन। यो द्वन्द्वले मुलुकलाई 200 वर्ष पछाडि धकेल्यो। हाम्रा विकासहरू अविकासमा रूपान्तरण भए, समाज 200 वर्ष पछाडि धकेलियो। त्यस्तो दर्दनाक एउटा काला रात्रि हामीले भोग्यौँ। त्यसपछि पनि अब विभिन्न राजनीतिक अस्थिरताको जुन बीजारोपण भयो, यो अत्यन्तै दुःखद भयो। मदन भण्डारी रहेको भए नेपालमा राजनीतिक स्थिरता हुन्थ्यो र मुलुक अगाडि बढ्थ्यो। यो बढ्न सक्छ, नेपालले प्रगति गर्न सक्छ भनेर अन्तर्राष्ट्रिय समुदाय समेतको चाहिँ तपाईँको मिलेमतोमा यो हत्या भएको छ र मुलुकले ठुलो चाहिँ क्षति बेहोर्नु परेको छ। यो विद्यालय पवित्र स्थान हो। यहाँ हामीले पार्टीको कुरा, राजनीतिको कुरा हामी धेरै गर्दैनौँ, गर्नु छैन। र एउटै विषय के छ भन्दा कमरेड मदनको जनताको बहुदलीय जनवाद को मार्गदर्शनमा नेकपा एमाले अगाडि बढिरहेको छ। हिजो 2047 सालको संविधानमा कमरेड मदन भण्डारीले त्यो संविधानलाई चाहिँ आलोचनात्मक ढङ्गले नेकपा एमाले त्यतिखेर समर्थन गरेको छ। त्यसमा जे जे कुराहरू संविधानमा समेट्न पर्ने बाँकी छ, यी चिजहरू हामीले राख्नुपर्छ। यो संविधानमा यो चिजहरू हामीले यो विषयहरू चाहिँ तपाईँको समाजवाद, तपाईँको चाहिँ के अरे लोकतन्त्रका चाहिँ विभिन्न मूलभूत मान्यताहरू, मुलुक समृद्धि का तर्फ अगाडि बढाउने, तपाईँको राज्य सञ्चालनका सन्दर्भमा, राज्यका चाहिँ तपाईँको शासकीय स्वरूपका सन्दर्भमा विभिन्न ढङ्गले चाहिँ नि मदन भण्डारीले 26 मुद्दामा चाहिँ आफ्नो असहमति राख्नुभएको थियो। त्यसैलाई चाहिँ त्यसैका लागि चाहिँ नि 10 वर्ष युद्ध भनेर माओवादीले पनि त्यही एजेन्डा टेकेर युद्ध गर्यो, होइन? र 72को संविधान जसरी बन्यो, 72को संविधानमा तिनै कुराहरू समेट गरेर 47को संविधानमा मदन भण्डारीले भनेका 26 मुद्दाहरू समेटिएर बनेको संविधान अहिले हामीसँग छ।